Hello everyone, good morning from हामी दोलालघाटमा छौँ। आज सदा चाहिँ यहाँ सबलाई नयाँ भिडियो ल्याउने क्रममा आज सिन्धुपाल्चोक जिल्लाको चौतारा सागागढी नगरपालिका वार्ड नम्बर 7 स्थित सानो सिरुवारि मगुवा क्षेत्रमा रहेको एक आकर्षक प्राकृतिक झरनामा जाँदैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथीहरू, आज हामीहरू सिन्धुपाल्चोक जिल्लाको चौतारामा रहेको भुत छागा अर्थात् भुत झरनामा जाँदैछौँ। भुत छागा अथवा भुत छागा अर्थात् भुत झरना। अहिले हामीहरू दोलालघाट आइपुगेका छौँ। दोलालघाटको परिदृश्य यस्तो रहेको छ। यहीँबाट जाँदैछौँ। योभन्दा अगाडि पनि धेरै भिडियोहरू यस लोकेसनमा धेरै भिडियोहरू बनाइसकेको हुनाले हामीले दोलालघाटबाटदेखि मात्रै हामीले सुट गरेका छौँ। यस्तै गरी यस यहाँबाट बनाएका भिडियोहरू दोलखा सोइलिङ जाँदा यही बाटो हो, कालिन्चोक दोलखा भीमसोल जाने बाटो पनि यही भएकोले हामीले यही बाटोबाट बनाएको हुनाले आज यहाँबाट मात्रै हामीले सुरु गरेका छौँ। साथमा रहनुहोला। भुत छागा अर्थात् भुत झरना सिन्धुपाल्चोक जिल्लाको चौतारा सागागढी नगरपालिका वार्ड नम्बर 7 सानो सिरुवारि मगुवा क्षेत्रमा रहेको एक आकर्षक प्राकृतिक झरना हो। पछिल्लो केही वर्ष यता यो स्थान आन्तरिक पर्यटकहरूको लोकप्रिय गन्तव्य भएको छ। झरनाको विशेषता चौतारा बजारबाट करिब 6-7 किलोमिटरको दूरीमा रहेको एक आकर्षक झरना हो। झरनाको पानी करिब 80 फिट माथिबाट तल बग्छ। वरिपरि घना जङ्गल, चट्टान र शान्त वातावरणमा भएकोले गर्मी मौसममा नुहाउन, फोटो खिच्न र प्राकृतिक आनन्द लिन उपयुक्त। अहिले हामीहरू सिन्धुपाल्चोक जिल्लाको प्रवेशद्वार अर्थात् हामी बन्देउमा आइपुगेका छौँ। यो काठमाडौँबाट आउने बाटो सिधा या दोलाघाटबाट आउने बाटो या सिधा उता गयो भने खाडीचौर र हामी उता दोलखातिर जाने बाटो हो। अब यताबाट हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार पुग्न सक्छौँ र त्यहीँबाट हामी भुत झरना जानेछौँ। साथमा रहनुहोला। यही बाटो हुँदै चौताराको पुरानो बजार हुँदै यहाँलाई भुत झरना लिएर जानेछौँ। साथमा रहनुहोला। मानिन्छ। हाइकिङ तथा साइक्लिङको लागि पनि यो क्षेत्र लोकप्रिय बन्दै गइरहेको छ। भुत छागाको नाम कसरी रहन गयो भन्ने सम्बन्धमा यस नामकरणको आधिकारिक ऐतिहासिक प्रमाण भने उपलब्ध छैन। स्थानीय रूपमा विभिन्न जनश्रुति प्रचलित छन्, जस्तै राति झरनाबाट अनौठो आवाज आउने, मानिसहरूले यसलाई भुत छागा भन्न थालेका हुन्। पहिले यो ठाउँ घना जङ्गल भएकोले साँझ परेपछि मानिसहरू जान डराउँथे। केही वृद्धहरूका अनुसार केही अदृश्य शक्तिहरूको बास भएको जनविश्वास गरिन्थ्यो। यी कथाहरू लोकविश्वास हुन्, तिनको ऐतिहासिक प्रमाण भने भेटिएको छैन। कसरी जाने? काठमाडौँबाट अरनिको राजमार्ग हुँदै चौतारासम्म 93 किलोमिटर, त्यसपछि स्थानीय सडक र पैदलबाट झरना पुग्न सकिन्छ। 6-7 किलोमिटर हो चौतारा बजारबाट। त्यसपछि यहाँ भुत छागासँग साथीहरू, अहिले हामीहरू सिन्धुपाल्चोक जिल्लाको पुरानो बजारमा आइपुगेका छौँ। चौताराको पुरानो बजार भनिन्छ यसलाई। यहाँबाट भुत छागा जानलाई यहाँबाट लेफ्ट टर्न गरेर यो भित्रभित्रको बाटो हुँदै हामी भुत छागा जान सकिन्छ। यहाँबाट यात्रा हाम्रो सुरु भयो। साथमा रहनुहोला, आउनुहोस् यहाँहरू पनि। यो बाटो सानो सिरुवारि जाने बाटो पनि हो। यहाँले सानो सिरुवारि जाने बाटो कता हो भनेर सोद्धा पनि भनिदिन्छन्। सम्बन्धित किंवदन्तीहरू मुख्यतया स्थानीय मौलिक परम्परामा आधारित रहेका छन्। हालसम्म यिनलाई प्रमाणित गर्ने ऐतिहासिक र पुरातात्विक अभिलेख प्रकाशित भएको छैन र कुनै लिखित रूपमा आएको छैन। त्यसैले तलका कथाहरू लोककथामा विश्वासका रूपमा बुझ्नुपर्छ र इतिहास होइन। स्थानीय रूपमा सुनाउने प्रमुख जनश्रुतिहरू: राति सुनिने रहस्यमय आवाजको कथा। झरना पहिले झरनाको वरिपरि घना जङ्गल थियो। साँझ परेपछि झरनाको गर्जन, हावाको सुसुवाट र वन्यजन्तुको आवाज मिसिँदा मानिसलाई कसैले कराएको र सुसाएको र जस्तो सुनिन्थ्यो। त्यसैले गाउँलेहरूले यसलाई भुत छागा भनेर भन्न थालेको जनविश्वास गरिन्छ। त्यसै गरी सेतो आकृति देखिने भन्ने जनविश्वास। केही वृद्धहरूले पूर्णिमाको रात झरनाको छेउमा सेतो वस्त्र लगाएको जस्तो आकृति देखिने कुरा सुनाउँथे। नजिक पुग्दा त्यो आकृति हराउने भएकोले यसलाई अलौकिक शक्ति शक्ति मानिन्थ्यो र यसको कुनै प्रमाण भने उपलब्ध छैन। झरनाका रक्षक देवताको कथा। तामाङ तथा स्थानीय समुदायमा केही ज्येष्ठ व्यक्तिहरूका अनुसार झरनाको मुहानमा वनदेवता र नाग देवताको बास छ। त्यसैले यहाँ जाँदा अनावश्यक हल्ला नगर्ने, फोहोर नफाल्ने, प्रकृतिको सम्मान गर्ने प्रचलन रहेको पाइन्छ। त्यसै गरी राति एक्लै नजानु भन्ने परम्परा। पहिले बाघ, भालु तथा अन्य जङ्गली जनावरहरूको जोखिम भएकोले बुढापाकाहरूले राति भूत आउँछ भनेर बालबालिकाले त्यहाँ जान नदिने गर्थे। समयसँगै यही चेतावनीको किंवदन्तीको रूपमा फैलिन गएको मानिन्छ। इच्छा पुरा हुने पानीको विश्वास। कतिपय स्थानीयले बिहान सबेरै झरनाको पानीले मुख धोएमा मनोकामना पुरा हुने जनविश्वास राख्दछन्। यो धार्मिक तथा सांस्कृतिक कथा हो, कुनै प्रमाणिक आधार पनि होइन। नामको उत्पत्ति। भुत छागा नाम कसरी रहन गयो भन्ने ऐतिहासिक इतिहास छैन। धेरैको अनुमानमा झरनाको डरलाग्दो आवाज र घना जङ्गल र स्थानीय लोकविश्वास देखेर नामाकरण रहेको भन्ने अनुमान गर्न सकिन्छ। त्यसैले चौतारा साँगागढी क्षेत्रमा तामाङ समुदाय र समुदायको समृद्ध मौलिक परम्परा छ, तर तीमध्ये कतिपय कथा लिखित रूपमा सङ्कलन भएका छैनन्। त्यसैले तल उल्लेखित गरेका कथाहरू स्थानीय लोकविश्वास र मौलिक जनश्रुतिमा आधारित हुन्, स्थापित इतिहास तथा तथ्यको रूपमा होइन। यस क्षेत्रमा तामाङ, नेवार, बाहुन, ब्राह्मण, क्षेत्री लगायतका बहुजातीय बहुभाषिक संस्कृतिको साझा थलो हो। यहाँ पुस्ताौँदेखि सुनाउँदै आएको दुर्लभ जनश्रुतिहरू यस प्रकारको छ। साँगागढीका सेतो घोडा। युद्धमा मारिएका सैनिकको आत्मा पूर्णिमाको रात सेतो घोडाको रूपमा गढी वरिपरि घुम्ने विश्वास गरिन्छ। भुत छागाको रक्षक आत्मा। झरनालाई अपवित्र पार्ने वा प्राकृतिक अनादर गर्ने मानिसलाई अनौठो घटना हुने विश्वास। नागदेवताको मुहान। केही पानीका मुहान नागदेवताले जोगाउने भएकाले यहाँ फोहोर गर्न नहुने भनाइरहेको छ। वनदेवीलाई आशीर्वाद। जङ्गलमा प्रवेश गर्नु अघि मौन भएर सम्मान जनाएर सुरक्षित फर्किने विश्वास गरिन्छ।
त्यो तलको बाटो कहाँ जान्छ?
पार्किङ यतै होला, मान्छे आएको मान्छे हुँदैन। जाऊँ न, जहाँ छ।
यो तलको बाटो कहाँ पुगिन्छ भाइ? यो तल बाटो। हजुर? ए, ढाडे खोला। भुल्सा कति समय लाग्छ यहाँलाई? हजुर? ए, हस्। ए, तल हो। हस्।
साथीहरू, यो गेट जस्तो देखिएको ठाउँबाट अलिकति ढलान छ, त्यसपछि पुरै अफरोड छ, निकै अप्ठ्यारो छ यो बाटो। बर्सातको समयमा यहाँहरू नआउनुहोला, किनकि निकै नै अप्ठ्यारो चिप्लो बाटो र निकै अप्ठ्यारा बाटाहरू छन्। यहाँहरू मौसम हेरेर मात्रै आउनुहुन विनम्र अनुरोध गर्छौँ। यो ठाउँ निकै सुन्दर छ, रमाइलो छ, प्रकृतिमा रमाउन पाइन्छ, तर यहाँका बाटाहरू भने यहाँको करिब 3-4 किलोमिटर चाहिँ निकै अप्ठ्यारो बाटाहरू छन्, कतै काई लागेकाहरू र कतै निकै अप्ठ्यारो बाटाहरू छन्। त्यसैले बर्सातको समयमा यहाँहरू नआउनुहोला, अन्य हिउँदको महिनामा अथवा मौसम हेरेर आउनुहोला। गुरुले सुन्ने डाँडामा बोलेको प्रदर्शन देवतासँग, प्रार्थना देवतासँग पुग्न सक्छ भन्ने जनविश्वास। ढुङ्गाले बनेको दाजुभाइ, लोभको कारण देवताको श्रापले दुई दाजुभाइ चट्टान बने भन्ने कथा। राति बज्ने अदृश्य घन्टी, गुम्बा वरिपरि कसैले नबजाए पनि घन्टीको ध्वनि सुनिने जनविश्वास। राति आकाशमा बत्ती, वर्षायाममा डाँडामाथि देखिने रहस्यमय उज्यालोको शुभ सङ्केत मानिन्छ। यसै गरी ल्होसारको पूर्वागमनमा साथीहरू, फाइनली हामी भुत छागा अर्थात् भुत झरना जाने ठाउँमा आइपुगेका छौँ। यहाँबाट उता मोटरसाइकल गाडीहरू जाँदैन, यहाँबाट मोटरसाइकल पार्किङ गरेर यहाँबाट रेलिङ झरेर जानुपर्ने हुन्छ। करिब यहाँबाट 15-20 मिनटको यात्राको पछि त्यहाँ भुत झरना अर्थात् भुत छागा पुग्न सकिन्छ। इन्जोय गर्नुहोस्, साथमा आउनुहोस्, साथमा रहनुहोस्। ल्होसारको पूर्व ल्होसारको रात पूर्वजहरूको आत्मा घरमा आउने जनविश्वास। बाघ देवताको कथा, पहिले गाउँको रक्षकको रूपमा बाघ देवताको पूजा गरिन्थ्यो भन्ने भनाइ। सुनको गुफा, एउटा गुफामा अपार धन रहेको तर लोभले खोज्नेलाई कहिल्यै नभेट्ने कथा। रोएको पिपल, पुरानो पिपलको रुखकोबाट राति रुवाई जस्तो आवाज आउने जनविश्वास।
भुत छागा जाँदै गरेको दृश्य यो। यसरी हिँड्नुपर्ने रहेछ भुत छागा जानलाई। यस्तो परिदृश्य छ, यस्तो रेलिङ झरेर आउनुपर्ने रहेछ। यसरी आउनुहोस् है, हामी आयौँ, तपाईँहरू छुट्नु होला। फेरि यस्तो यस्तो छ, यस्तो परिदृश्यहरू छ, हेर्नुहोस्।
देवीको सेतो परेवा, सेतो परेवा देखिनु शुभ सङ्केत मानिएको जनविश्वास। गाई हराएर फर्किएको कथा, वनदेवीलाई भाकल गरेपछि हराएको गाई आफै फर्केको जनश्रुति। सपनामा बाटो देखाउने बाजे, हराएका मानिसलाई सपनामा पूर्वजले बाटो देखाएको जनविश्वास। गढीको सुरुङ, साँगाचोक गढीदेखि अर्को डाँडासम्म गोप्य सुरुङ रहेको भन्ने पुरानो भनाइ, यसको प्रमाण भेटिएको छैन। अन्नको वरदान, पहिले बालीको केही अंश देवीस्थानमा चढाउँदा गाउँमा अनिकाल नहुने जनविश्वास। धुने ढुङ्गा, धुने ढुङ्गाको कथा, एउटा विशेष ढुङ्गामा पानी चढाएर वर्षाको कामना गर्ने परम्परा। हिमालका देवता जुगल हिमाल हिमशृङ्खलातर्फ प्रार्थना गर्दा यात्रा सफल हुने जनविश्वास रहेको पाइन्छ। यस्ता जे जस्ता जुनसुकै कथा तथा किंवदन्तीहरू रहे तापनि यो सम्पदा हाम्रो हो। हामी सबैले संरक्षण र सम्वर्धन गर्नु नितान्त आवश्यक रहेको छ।
झरनाको चिसो पानी, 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 ए झरनाको चिसो पानी मलाई।
छागाबाट फर्किँदैछु साथीहरू, यहीँ तल गएर भुत छागाबाट फर्किँदैछु। एकदम डेन्जर रहेछ भुत छागा, यस्तो रहेछ भुत छागा।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। भुत छागा, भुत झरना, सिन्धुपाल्चोक, नेपाल।